पनि यहाँहरूको अमूल्य सुझाव र सहयोगको अपेक्षासहित धन्यवाद दिन चाहन्छु। जय रेवा।
अब हामी यो कार्यक्रमलाई छोटो बनाउन गइरहेका छौँ, त्यस कारणले गर्दाखेरि यहाँहरू
चाहिँ भनेर घोषणा चाहिँ गरिन्छ, कार्यान्वयन नभएको देखिन्छ क्या। अब यो फुड फेस्टिभलबाट यो कार्यान्वयन हुन्छ?
यो एकदमै यो बजारमा आएको कुरो यहाँले यहाँ भन्नुभयो, विशेष धन्यवाद। हामीले यो छुटलाई यो गुनासोलाई मध्यनजर गर्दै यस वर्ष हाम्रो होटल एसोसिएसनको अध्यक्षज्यूसित समन्वय गरेर स्टलमै त्यहाँ कार्यक्रम परिसरभित्रै जुन यो यहाँ 15% क्षेत्रीय होटलसँग आबद्ध भनिएको छ, त्यहाँ चाहिँ रेट लिस्टसहित त्यहाँ चाहिँ बुकिङ गर्ने व्यवस्थापन गर्ने व्यवस्था मिलाएका छौँ। त्यहाँ चाहिँ प्रत्येक होटलको रेट र पाउने डिस्काउन्ट चाहिँ खुलाइएको हुन्छ।
हजुर।
कुरा गर्नुभयो होला जस्तो लाग्छ मलाई।
खाना र आवास।
हेर्दाखेरिमा गत वर्ष पनि हामीले 40-45वटा फुड स्टलहरू त्यहाँ राख्न सफल भएका थियौँ। यस वर्ष पनि नर्मली त्यही नै हो। गत वर्ष हामीले व्यावसायिक स्टल ल्याउने प्रयत्न गरेका थियौँ, तर त्यो रातिको कार्यक्रम हुनाले खासै त्यो प्रभावकारी नभएकोले यस वर्ष हामीले त्यो व्यावसायिक स्टल होइन, खानाको फुडको स्टलहरू मात्रै, त्यसमा पनि हामीले यसलाई चाहिँ अब पृथकता दिने सकेसम्म।
हरू जस्तोसुकै चितवनमा आयोजना गरिन्छ, त्यसमा चाहिँ प्राथमिकतामा राखिन्छ। त्यही अनुसार फुड फेस्टिभल पनि अध्यक्षज्यूले भन्दै हुनुहुन्छ, थारूका खानाहरूलाई अलिक बढी प्राथमिकता दिन्छ। तर खानालाई र कला संस्कृतिलाई प्राथमिकता दिँदै गर्दाखेरि थारू समुदायकै चर्चित गायन क्षेत्रमा रहेका गायक गायिकाहरूलाई चाहिँ फुड फेस्टिभलले सम्झिनु पर्दैन?
हामीले यो राखेको छ अहिले यो मिडियामा मनोज भाइलाई, मनोज भाइको कुरा आउनुभन्दा अगाडि नै त्यसमा समेटिसकेको अवस्था हो। मात्रै त्यो पोस्टरमा फोटो आएन भनेर यो मिडियामा अलिकति अनावश्यक कुराहरू आएको हो। मनोज भाइ हाम्रो कार्यक्रममा अगाडि नै समावेश गराइसकेको अवस्था छ।
अनि जस्तै पोस्टर भनेको त अब पब्लिस हुने एउटा चाहिँ माध्यम पनि त हो नि।
त्यो छुटेको थियो, त्यसलाई हामीले उ गरिसक्यौँ, सुधार गरिसक्यौँ र अब आउने पोस्टरहरूमा त्यो उसको मनोज भाइको नामसहित चौधरी समुदायको एउटा गुनासोलाई हामीले मध्यनजर गर्दै त्यसलाई समेटिसकेको अवस्था हो। त्यो सबै खाले कलाकार हिजोको दिनमा हामीले उहाँसँग सहकार्य पनि गर्दै आएको, बिचमा 1-2 वर्ष उहाँले हाम्रो कार्यक्रममा आउन नमानेपछि अलिकति यो वातावरण धमिलिएको, त्यसमा पनि मिलन लामासित पनि हाम्रो कुरो भइरहेको र मिलन लामा स्वयं अब हाम्रो संस्थाको सदस्य बन्ने अवस्थामा हुनुहुन्छ। उहाँको पेपरहरू आइसकेको छ। अब यो कार्यक्रमै मिलन लामा लगायतको यहाँको चितवनवासी र यहाँको कलाकारको कार्यक्रम बनाउने जमर्कोमा हामी अगाडि बढिरहेका छौँ।
सर, केही इन्ट्री फी पनि राख्नु भएको छ?
इन्ट्री फी हामीले तय गरेका छौँ। दिउँसोको समयमा चाहिँ हामीले यसलाई चाहिँ 5 बजीसम्म चाहिँ नलगाउने भनेर निर्णय गरिसकेका छौँ।
टिकटको पैसा।
जस्तै 50देखि 55 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ।
यो नेपाल प्रहरीद्वारा सुरु गरेको पितृसूची कार्यक्रमलाई पनि 10% छुट्याएर हिसाब सार्वजनिकको समयमा हामीले सम्बन्धित निकायलाई हस्तान्तरण गरेको अवस्था हो भने सङ्ख्यात्मक रूपमा धेरै भोल्युममा चाहिँ उपस्थित गराउन सक्यो भने कार्यक्रम सफल हुन्छ भन्ने हिसाबले टिकट हामीले आर्थिक रूपमा चाहिँ त्यसलाई फोकस गरेको अवस्था होइन। टिकटबाट आएको आयलाई चाहिँ हामीले सामाजिक ठाउँ
खाने पिउने प्रतियोगिता गराउनुभन्दा उनीहरूको व्यक्ति विकाससँग सम्बन्धित जोडेर होइन, उनीहरूलाई प्रोत्साहन गर्ने खालको एउटा दुईवटा पुरस्कार अथवा तपाईँको लेखन कृतिका कुराहरू होइन, यस्तोतिर नजोडेर एकदमै हलुका कि तपाईँको खाने प्रतियोगितामा पत्रकार
ठिकै छ, यो पनि सुझाव।
यसलाई तपाईँको।